देखिँदैन कुनै मान्छे जसले पार लगाउला।
समाजको आवाज.com।
यो नेपाल मातालाई यिनीहरूले हत्कडी लाएर राखेका छन्। नेपाल माताको हत्कडी कसले छुटाउला? हेर्नुहोस् त, मैले राप्रपालाई चाहिँ देखेकी छु। हेर्नुहोस्, राप्रपाले मात्रै हो नेपाल माताको मुहार, अरू कुनै पनि पार्टीमा त्यो लक्ष्यविहीन छन्। उनीहरूको सत्तामा जानु, गठबन्धन गर्नु, नेपाल मातालाई चुसाउनु। नेपाल जननी रुन्छिन् देखेर देशको स्थिति, सतीत्व लुटिँदै आयो भई उन्मत्त सन्तति।
नेपालमा शिक्षाको क्षेत्रमा राजनीतिकरण गर्नु हुँदैन र भागभन्डाको राजनीति देशको लागि अभिशाप हो र यसबाट हाम्रो समाजलाई नै बिथोल्छ, राष्ट्रको हरेक व्यवस्थालाई खलबल्याउँछ भन्ने कुरा हामीले त्यस कार्यक्रममा त्यो बेलामा हाम्रो प्रमुख नारा यिनै थिए।
धर्म भनेको जीवन पद्धति हो। हेर्नुहोस्, खालि जटा धारण गरेर मात्रै हुँदैन, वेशभूषामा मात्रै धर्म लुकेको हुँदैन, धर्म कर्ममा लुकेको हुन्छ।
समाजको आवाज.com।
उसले सत्कर्म गरेको छ कि छैन त्यसमा धर्म लुकेको हुन्छ, नभए अन्यत्र हुँदैन।
ठुलो झन्डा बोकेर सबै नेपाली पार्टी होइनन्, सबै कार्यकर्ता होइनन्। त्यसो हुनाले सबै नेपाली पहिले नेपाली भनेर आफूलाई चिनौँ, त्यसरी देशको नागरिक नेपालीको रूपमा आफूलाई प्रस्तुत गरौँ। कुनै पार्टीको नाताले होइन कि प्रत्येक व्यक्तिले आफूलाई देश विकासमा अग्रसर गराउन सकिन्छ।
मैले 33 वर्ष काम गरेँ, तर विडम्बना योग्यले त्यहाँ काम पाएको हुँदैन। अहिले त हेर्नुहोस् त, अयोग्यले त्यहाँ काम पाउँछ। लोकसेवा आयोगमा कस्तो नीति बनाएका छन् हेर्नुहोस् त, त्यहाँ जातिगत रूपमा त्यहाँ लोकसेवामा राखिन्छ, कस्तो विडम्बना। अनि टाउको अपरेसन गर्नेले आन्द्राको अपरेसन किन नगर्नु त? योग्य भए पो गर्छन् त उनीहरूले। पढ्ने लेखेको मान्छेले कदर हुनु परेन, खै छ कदर? योग्यता अब शिक्षा मन्त्रीले के हो शिक्षा? पढेको मान्छेहरू त प्रेम्णा न किञ्चित कुरुते स्म कार्यम न भक्ति सत्यम न त प्रभुनिष्ठम नोचोपकारम कुरुते कदाचित हा शिक्षितो जीवति लक्ष्यहीन। खै लक्ष्य के छ त? पढेका मान्छे प्रेम्णा न किञ्चित, कुनै काम प्रेमले गर्दैन। पढेको मान्छेको प्राकृतिक थलो हो। यस्तो क्रियावान सब विद्वान भनेको छ शास्त्रले। पढेका मान्छे पनि क्रियाशील हुनुपर्छ।
काँक्रो थाँक्रो नभइकन काँक्रो फल्दैन। थाँक्रोको लागि थाँक्रो भने देशको मेरुदण्ड हो। मेरुदण्डको अभावमा देश कसरी खलबलिएको छ, कसरी ध्वस्त हुँदै गइरहेको छ र हरेक किसिमको कुराहरू केटाकेटी खेलाइचीको रूपमा एउटा पदको रूपमा देशका नदी नालाहरूलाई चाहिँ लर सही गरिन्छ। एउटा पदको लागि, एउटा निर्णयको लागि एउटा कसैले कुनै ठाउँमा गएर कुनै शक्ति राष्ट्रको सामु गएर समर्पित भएर आफूलाई देशलाई बर्बाद गर्ने काम पनि भइरहेको देखिन्छ।
कुशासन छ छाएको, हेर्नुहोस् यहाँ अँध्यारो छ सबैतिर, कहाँ छ उज्यालो? उज्यालो कहाँ छ? कुन क्षेत्र? म त कुन क्षेत्रबाट सुरु गरौँ जस्तो लाग्छ क्या। अँध्यारो छ, कुशासन, शासन छैन, सुशासन छैन। हामी राप्रपा के चाहन्छौँ? राष्ट्रमा सुशासन चाहन्छौँ। हेर्नुहोस् यहाँ कुशासन छ छाएको, अँध्यारो छ सबैतिर, राम्रो भविष्यको आशा देखिँदैन कतैतिर। हेर्नु, देखिँदैन कुनै मान्छे। मलाई त आश्चर्य लाग्छ।
समाजको आवाज.com।
पूर्व मन्त्री र संस्कृति भाषाकी अभियन्ता एवं विदुषी डाक्टर कान्ता भट्टराईज्यूलाई म आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुनको लागि हृदयबाटै अनुरोध गर्दछु।
स्वधर्म महनीयोस्ति सर्वश्रेष्ठो महीतले, नेपाल जननी सेव्या जन्मभूमिर्गरीयसी। यहाँ प्राध्यापक वर्गहरू हुनुहुन्छ, प्राज्ञिक वर्गहरू हुनुहुन्छ, यहाँ गुरुवर्ग हुनुहुन्छ। यसैगरी अध्यात्मको क्षेत्रमा आफ्नो कलम चलाउने व्यक्तित्वहरू, पत्रकारहरू हुनुहुन्छ, जो राष्ट्रलाई शिरमा बोकेर हिँड्नु भएको छ। त्यस्ता सम्पूर्ण मातृशक्तिहरू, पितृशक्तिहरूलाई म हार्दिक नमन गर्दछु। प्रणाम।
भुवनमिदवशेषं धर्मसूत्रेस्ति नाद्यं त्रुटितमिदमवश्यं विश्वमेतद् विनश्येत्। जनधनहननादि ध्वंसकार्यं समन्तात् प्रचुरमिह ततः स्यात् स्याद शान्ति शाश्वत। यो संसार केमा अडिएको छ त? यो संसार धर्ममा अडिएको छ। धर्मले नै हो पिता र पुत्र, पिता र पुत्री आदिको सम्बन्धलाई विभेद गर्ने त धर्म नै हो। धर्मले नै राष्ट्रमा होस् या विश्वमा होस् शान्ति कायम गर्दछ। अशान्तिलाई हटाउन सक्ने सामर्थ्य केहीमा छ भने त्यो धर्ममा नै छ। प्रतिजन अनिवार्य यो स्वभावो विभाति विमलमतिभिरेष प्रोच्यते शील धर्म। पयसि सहज शैत्यं पावक तापतास्तिर यदि नै पयस्त्वात् पावक सोपि नास्ति। हरेक व्यक्तिमा त्यो स्वाभाविक धर्म हुन्छ, त्यसलाई हामीले शील धर्म भनेको छ। हाम्रो वेदहरूले पनि भनेका छन्, हाम्रा शास्त्रहरूले बताएका छन्। यदि पानीको धर्म के हो त? पानीको धर्म शीतलता हो। आगोको धर्म के हो त? तातोपना दिनु, न्यानोपना दिनु त्यो अग्निको धर्म हो। अग्निमीडे पुरोहितम वेदको प्रथम वाक्य हो यो। वेदले त्यही नै बताएको छ। नरवपुषि तद्वत् धर्म वैशिष्ट्यमस्ति। मानिसको धर्म के हो त? तिथि क्षमा दमोस्तेयं शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम। मानिसको धर्म के हो त? सबैमा दया गर्नु, प्रेम गर्नु, यो मानिसको धर्म हो। तर विडम्बना यहाँ के भनिएको छ? राष्ट्रको धर्म हुँदैन। धर्मम राष्ट्र बिना पूजा विधि बिना ज्ञानम बिना योगिना। राष्ट्रको धर्म हुन्छ, धर्म बिना त राष्ट्र हुनै सक्दैन। किन धर्मनिरपेक्ष बनाइयो त? धर्मनिरपेक्ष बनाउनुको कारण नै मन परी गर्न पाइन्छ, नेपाल माताको सबै चुस्न पाइन्छ। देवभूमि तपोभूमि हिन्दू राष्ट्र सनातन, फ्याँकियो बलले हाम्रो छैन सम्मानको धन। हेर्नुहोस् त, हाम्रो अस्मिता हो, हामी विश्वमा चिनिन्छौँ, विश्वको एकमात्र हिन्दू राष्ट्र। मैले सांसद हुँदा पनि भनेकी थिएँ, भारत अब छिट्टै हिन्दू राष्ट्र हुँदैछ। तर विडम्बना, जो सनातनदेखि हिन्दू राष्ट्रको पहिचान बोकेको हाम्रो यो देवभूमि, तपोभूमि, यो ज्ञानभूमि, अस्मिन् धरा धामनि निष्प्रियार्था विद्या यश शक्ति कला धुपेता विभूति रूपा जगति प्रसिद्धा नार्यो भवन भव्य चरित्र पूता सीता नसुया द्रुपदस्य पुत्री गार्गी च सावित्र च सच्चरित्रा मीरा च मैत्रेयपि शुद्ध चेता अरुन्धति स्तुत्य गुणा अभुवन। जहाँ यो राष्ट्रकी विभूति लक्ष्मी स्वरूपा जानकीको जन्म भयो, के यो धर्मभूमि, यो तपोभूमि, यो ज्ञानभूमि कहिले निरपेक्ष हुन सक्छ? कदापि हुन सक्दैन। तर यहाँ आफूलाई ठुलो नेता भनाउनेहरू धर्मले गर्दा राष्ट्रको विकास भएको छैन भन्छन्। कति निकृष्ट व्यक्तिहरू हुन् तिनी। धर्म हाम्रा पुर्खाहरूले के भनेका थिए? सेवा हि परमो धर्म। हाम्रा पुर्खाले त्यो भनेका थिए। हेर्नुहोस्, त्यसैले हाम्रा पुर्खाहरूले ठाउँ ठाउँमा पार्टी बनाए, अहिले गौचरण बनाए। हेर्नुहोस् त, अहिले गौमाताले खान पाएकी छैनन्, गौचरण हेर्नुहोस्, पुर्खाले राखेको गौचरण हो, गौमाताको निम्ति छुट्याएको त्यो भूमि हो। हेर्नुहोस् त, आज कहाँ गयो त्यो भूमि हाम्रो? हेर्नुहोस् त, कति कहाली लाग्दो छ। अहिले देशको हालत कस्तो छ? गौचरण, गौलाई खानेकुराको, गौलाई छुट्याएको, हाम्रा पुर्खाले छुट्याएको त्यो भूमि आज राजनीतिक नेताहरूले आफ्नो पेवा बनाए। त्यसैले धर्मनाशक हुन् तिनीहरू, जो धर्म विपरीत गइरहेका छन्। कहिले पनि धर्म राष्ट्रको विकासको निम्ति बाधक हुँदैन। धर्म नै अग्रगामी चिन्तनको उपज हो। धर्मले नै राष्ट्रमा शान्ति कायम गर्दछ। परिवार मात्रै होइन, परिवारमा पनि शान्ति, समाजमा शान्ति, राष्ट्रमा शान्ति ल्याउन सक्ने सामर्थ्य केमा छ त? धर्ममा मात्रै छ। स्वधर्म महनीयोस्ति सर्वश्रेष्ठो महीतले नेपाल जननी सेव्या जन्मभूमिर्गरीयसी। त्यसैले हाम्रो धर्म नै, हाम्रै धर्मले नै सिकाएको छ, त्याग गर। ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्त्वेन भुञ्जीथा मा गृध कस्यस्वित् धनम। परिश्रम गरेर खाऊ, अर्काको धनमा लालच नगर। हामीलाई वेदले बताएको छ, हामीलाई शास्त्रले बताएको छ। वेदले बताएको अनुरूप जाने हो भने कत्रो छ यार, अनन्त वैभव छ हाम्रो देशमा, के छैन? अनन्त वैभव छ, प्रकृतिले दिएको छ। हेर्छ, हाम्रो नेपाल यो सानो संसारै हो कि लोकको, कल्पवृक्ष यही नै छ, यहाँ पाइन्छ जे पनि, यही मधेसको धूप, यही ठन्डी हिमालको, मृत सञ्जीवनीदेखि साधारण बुटी तक के छैन हाम्रो देशमा? हेर्नुहोस् त, अनन्त वैभव, अनन्त स्रोत। हेर्नुहोस् त, जहाँ अरब राष्ट्रमा पानी छैन किनेर खान्छन्। हामीले त अलिकति दुई चार बित्ता हामीले खन्यौँ भने पनि त्यहाँ अजस्र धाराहरू बगन्छन्, हिम नदीहरू छन् हेर्नुहोस् त हाम्रा। तर विडम्बना, शासकको त्यो दूरदर्शितापूर्ण नीति नभएको हुनाले अहिले हामी काका कुल जस्ता भएका छौँ। अहिले देशको हाल अत्यन्त दयनीय छ, कामको न त मौका छ, योग्यता निन्दनीय छ। स्वदेशमा बस्नुभन्दा अन्यत्रै उपयुक्त छ, यसैले नै गएका हुन् विदेश ठान्छु है म त। कहाँ छ योग्यता? योग्यताको कदर कहाँ छ यहाँ? अपूज्या यत्र पूज्यन्ते, जसलाई पूजा गर्नुपर्छ, जसलाई सम्मान गर्नुपर्छ। अपूज्या यत्र पूज्यन्ते पूज्यानां च व्यतिक्रम त्रीणि तत्र प्रवर्धन्ते मरणं मोक्षदं भयम। त्यहाँ यस्तो अनिकाल, यस्तो विकराल परिस्थिति, यस्तो जटिल परिस्थिति किन उत्पन्न भयो त? जहाँ सम्मान गर्नुपर्नेलाई सम्मान भएन, भर्ती केन्द्र बनाइयो। म एउटा सानो उदाहरण, मैले पनि विश्वविद्यालयमा काम गरेकी हुँ, हेर्नुहोस्, मैले 33 वर्ष काम गरेँ, तर विडम्बना, योग्यले त्यहाँ काम पाएको हुँदैन। अहिले त हेर्नुहोस् त, अयोग्यले त्यहाँ काम पाउँछ। लोकसेवा आयोगमा कस्तो नीति बनाएका छन् हेर्नुहोस् त, त्यहाँ जातिगत रूपमा त्यहाँ लोकसेवामा राखिन्छ, कस्तो विडम्बना। अनि टाउको अपरेसन गर्नेलाई आन्द्राको अपरेसन किन नगर्नु त? योग्य भए पो गर्छन् त उनीहरूले। पढ्ने लेखेको मान्छेले कदर हुनु परेन, खै छ कदर? योग्यता। अब शिक्षा मन्त्रीले के हो शिक्षा? पढेको मान्छेहरू त प्रेम्णा न किञ्चित कुरुते स्म कार्यम न भक्ति सत्यम न त प्रभुनिष्ठम नोचोपकारम कुरुते कदाचित हा शिक्षितो जीवति लक्ष्यहीन। खै लक्ष्य के छ त? पढेका मान्छे प्रेम्णा न किञ्चित, कुनै काम प्रेमले गर्दैन। पढेको मान्छेको प्राकृतिक थलो हो, यस्तो क्रियावान सब विद्वान भनेको छ शास्त्रले। पढेका मान्छे पनि क्रियाशील हुनुपर्छ। हाम्रो सनातन धर्मले त्यति उदार छ, यति वैज्ञानिक छ यो धर्म। प्राज्ञिक व्यक्तिहरू, पढेको व्यक्तिहरू पनि के छ, प्रेम्णा न किञ्चित, केही काम प्रेमले गर्दैन। हेर्नुहोस् त, हामी जुन जुन पदमा आसिन्छौँ, हामीले पदको दायित्वलाई निर्वाह गर्नै पर्दछ। प्रेम्णा न किञ्चित कुरुते स्म कार्यम न भक्ति सत्यम प्रभु भक्तिनिष्ठम नोचोपकारम कुरुते कदाचित हा शिक्षितो जीवति लक्ष्यहीन। लक्ष्य नै छैन। के हो लक्ष्य? म नेपाल माताको मुहार हँसाउँछु भन्ने लक्ष्य हुँदैन। म सेवामूलक रूपमा काम गर्छु, खै लक्ष्य? लक्ष्यविहीन भएर अहिलेको व्यक्ति हिँडिरहेको छ। त्यसैले म के भन्छु, अहिले वर्तमान स्थिति म बताउँदैछु। कुशासन छ छाएको, हेर्नुहोस् यहाँ अँध्यारो छ सबैतिर, कहाँ छ उज्यालो? उज्यालो कहाँ छ? कुन क्षेत्र? म त कुन क्षेत्रबाट सुरु गरौँ जस्तो लाग्छ क्या। अँध्यारो छ, कुशासन, शासन छैन, सुशासन छैन। हामी राप्रपा के चाहन्छौँ? राष्ट्रमा सुशासन चाहन्छौँ। हेर्नुहोस् यहाँ कुशासन छ छाएको, अँध्यारो छ सबैतिर, राम्रो भविष्यको आशा देखिँदैन कतैतिर। हेर्नु, देखिँदैन कुनै मान्छे, मलाई त आश्चर्य लाग्छ, देखिँदैन कुनै मान्छे जसले पार लगाउला। यो नेपाल मातालाई यिनीहरूले हत्कडी लाएर राखेका छन्। नेपाल माताको हत्कडी कसले छुटाउला? हेर्नुहोस् त, मैले राप्रपालाई चाहिँ देखेकी छु। हेर्नुहोस्, राप्रपाले मात्रै हो नेपाल माताको मुहार, अरू कुनै पनि पार्टीमा त्यो लक्ष्यविहीन छन्। उनीहरूको सत्तामा जानु, गठबन्धन गर्नु, नेपाल मातालाई चुसाउनु। नेपाल जननी रुन्छिन् देखेर देशको स्थिति, सतीत्व लुटिँदै आयो भई उन्मत्त सन्तति। हेर्नुहोस् त, कहाँ छ बहिनी, कहाँ छन् आमा, कहाँ छन्? अहिले सतीत्व लुटी बाहिर गर्नुभएको मेरी आमा, मेरी बहिनी, मेरी छोरी भरे सकुशल आउँछ कि आउँदिन, त्यो पनि हामीलाई समस्या छ। हेर्नुहोस् त, त्यसैले जताततै अँध्यारो नै अँध्यारो छ। अहिले शासकहरू के गर्छन् त? कुम्ल्याई धन मान शासन सबै नेताहरू मस्त छन्। नेताहरू हेर्नुहोस् त, नेताहरू मस्तीले बसेका छन्, काम गर्दैनन्, काम गरेका छैनन्। यत्रो राष्ट्रमा काम गरेर सकिँदैन थियो। कुम्ल्याई धन मान शासन सबै नेताहरू मस्त छन्, धरतीमै अब स्वर्गको सुखली आनन्दले बस्दछन्। खोइ काम गरेका देशमा कसैले काम गर्दैन। भोगी दुःख अशान्त जर्जर भई आँसु झिकी धरधरी, मेरो देश रुँदो छ आज मुठुमा गाँठो परे झैँ गरी। नेपाल माता रोइरहेकी छन्। हेर्नुहोस् त, नेपाल माता रोइरहेकी छन्, तर नेपाल माताको मुहार हँसाउने कुनै व्यक्ति देखिँदैन। नभए यस्तो अनन्त वैभव स्रोत भएको देश आज भ्रष्टाचार बढिरहेको छ, स्वेच्छाचार बढिरहेको छ, सर्वत्र एकदम उपहासै उपहास छ, निन्दै निन्दा छ। यहाँ न्याय खोज्न गोर्खा जानु भन्थे, अब कहाँ जाने होला न्याय खोज्न? न्याय खोज्ने जाने ठाउँ छैन। देशभक्त र स्वाभिमानी व्यक्तिको खै कहाँ कदर छ? कदर कहाँ छ? कहीँ पनि कदर छैन। त्यसैले म के भन्छु भने कर्म राष्ट्रस्य पूजास्ति, कर्म राष्ट्रस्य गौरवम, निष्कामं कर्म कर्तव्यम, कर्म जीवन पद्धति। धर्म भनेको जीवन पद्धति हो। हेर्नुहोस्, खालि जटा धारण गरेर मात्रै हुँदैन, वेशभूषामा मात्रै धर्म लुकेको हुँदैन, धर्म कर्ममा लुकेको हुन्छ। उसले सत्कर्म गरेको छ कि छैन त्यसमा धर्म लुकेको हुन्छ, नभए अन्यत्र हुँदैन। यो हामीले एकदम विचार गर्नुपर्छ। हेर्नु, मैले भनेको छु अनुशासन हो धर्म। मैले नेपालीमा पनि अनुवाद गरेको छु, संस्कृत भनेर फेरि यसलाई त खालि पण्डित यहीँ छाटी भन्नु होला, त्यो होइन। अनुशासन हो धर्म, हुन्छ सत्कर्म कारण। त्यसको कर्म चाहिँ सत्कर्म हुन्छ, कुनै नराम्रो कर्म होइन। हुन्छ सत्कर्म कारण, कर्मले लक्ष्य भेटिन्छ, कर्म हो भक्ति साधना। हेर्नु, त्यो बुझ्नुपर्छ। स्वधर्म नै छ सर्वोच्च समग्र पृथ्वीभर, माता नेपाल हुन् पूज्य, मातृभूमि छ सुन्दर। कति सुन्दर छ नेपाल। नेपाल जस्तो सुन्दर राष्ट्र विश्वमा काहीँ पनि छैन। स्वर्ग देवताहरू पनि नेपालमा जन्म लिन पाऊँ भनेर तपस्या गर्दछन्। हेर्नुहोस् त, त्यस्तो भूमिमा हामी जन्म लिन पाएका छौँ। तर विडम्बना आज यस्तो भूमि, यस्तो राष्ट्र हेर्नुहोस् त अहिले कति। अब अर्कोतर्फ, अर्को म पोइन्टतिर जान्छु, थोरैमा म सक्दिन्छु, समय लिएँ कि मैले अलिकति, म अलिकति समय लिन्छु फेरि, मैले सभापति छु भने समय मागेँ म। अब यहाँ अहिले राजाहरू कति भए ल हेर्नुहोस्, राजा कति छन् हाम्रो देशमा? पहिले त एउटा यो नेपाल कसले बनायो त्यो हामीले सोच्नुपर्छ। नेपाल कसले बनायो? यो शाहवंशीय राजाहरूको योगदान हो। हेर्नुहोस्, अस्ति मन्त्री पदबाट खुस्किने बेला कति कोलाहल मचियो। जन्मदै मन्त्री भएका हुन् र कोही कोही जन्मदै भएका हुन् मन्त्री। राजाको त्याग हेर्नुहोस् त, हाँसी हाँसीकन सारा पत्रकारहरूलाई अगाडि सारेर हाँसी हाँसीकन आफ्नो राजमुकुट नेपाली जनतालाई नासोको रूपमा दिएर बिदा भए हाम्रा। यस्तो त्यागी राजा विश्वको इतिहासमा काहीँ पनि छैनन्, यो हामीले बुझ्नुपर्छ। काहीँ पनि छैन यस्ता त्याग। यस्तो त्याग राजनीतिमा पनि, राजनीतिको मूल मन्त्र नै त्याग र सेवा हो, यो मूल मन्त्र हो। यही मूल मन्त्रलाई शिरोधार्य गरेर हामीले राजनीतिमा प्रवेश गर्नुपर्छ। म कमाउन राजनीतिमा आएको होइन। हेर्नुहोस् त, विश्वका जति पनि राजनीतिमा गएका छन् त्यो राजनीति पद मलाई पनि भनेको थियो। मैले पनि कलेजमा काम गरेँ। जब म मेरो सांसद पद गयो, मन्त्री पद गयो, मलाई पनि भनेको थियो पढाउन आउनुहोस्, म अब सृजना गर्ने काममा लाग्दछु भनेर म सृजना गर्ने काममा लागेँ। जसको फलस्वरूप मैले यही बाँकी अवधिमा नै मैले आफूले विद्या वारिधि गरेँ। समयको सदुपयोग गर्नुपर्छ, एक मिनट पनि समयको दुरुपयोग गर्नु हुँदैन। समय बलवान छ, हामीलाई उच्च लक्ष्य पार पनि एक मिनट पनि हामी फेसबुकमा रमाएर बस्छौँ। फेसबुक हामीलाई चाहिन्छ। अध्यात्म शिक्षा यदि न भौतिकम यन्त्रविदम शरीरम, यो खालि भौतिक सुख मात्रै प्राप्त गर्नु यो जीवनको लक्ष्य होइन। अध्यात्म शिक्षा यदि दीयते चेत शिक्षात्मलब्धिश्च भवेत् तवैव, नो चेत वृथा काल धन श्रवणम व्ययेन निर्जीवन शिक्षा। निर्जीव शिक्षा हो, भौतिक शिक्षालाई म निर्जीव शिक्षा भन्छु। हाम्रो शिक्षा कस्तो छ? मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव, राष्ट्र देवो भव। हाम्रो शिक्षाको मूल लक्ष्य त्यही नै हुनुपर्दछ। हेर्नुहोस्, एक मिनट पनि समयको दुरुपयोग गर्नु हुँदैन। यस्तो क्रियावान स विद्वान भनेर त्यसै बताएको होइन वेदले हामीलाई। जो क्रियाशील रहन्छ, चरैवेती चरैवेती काम गरिराख। हेर्नुहोस्, काम गरिरहनुपर्छ। काम गरेर खालि फेसबुक हेरेर दिमाग समाप्त पार्नु हुँदैन। त्यसैले म के भन्छु भने म राजसंस्थातिर गइरहेको छु। अघि म धर्ममा गएँ, अब म राजसंस्थातिर जान्छु। राजसंस्था थियो साझा, यो बुझ्नुपर्छ। राजसंस्था थियो साझा, देश स्वाधीन यो थियो, छिन्न भिन्न भई आज अर्कैको हातमा गयो। हेर्नुहोस् त, अहिले के हाम्रो देश हो यो? तराईमा जानुहोस् त, लु तराईमा जान सक्नुहुन्छ? लु टोपी लाएर दौरा सुरुवाल लाएर जानुहोस् त, कस्तो हालत छ। म जनकपुर धामकी छोरी हुँ। हेर्नुहोस्, म जनकपुर धामकी छोरी हो, बुझ्नुपर्छ। हेर्नुहोस्, जहाँ सीताजीको जन्म भयो त्यही ठाउँमा मेरो पनि जन्म भएको हो। कस्तो सामाजिक सद्भाव थियो। अहिले राजनीतिले गर्दा सबै चिरा त फलाना त ढिस्काना भनेको चाहिँ राजनीति खराब, राजनीति उच्च नीति हो, तर राजनीतिमा यो सुलसुले पस्यो भने हामी नेपाली नेपालीलाई भान्ने काम गर्दछ। राजाकै कारणले यो देश सदा स्वतन्त्र भयो, यो बुझ्नुपर्छ। कहिले पनि उपनिवेश भएनन्। राजा कस्तो? प्रकृति रञ्जना, प्रकृतिलाई जनतालाई सुख दिने राजा नै हाम्रो अभिष्ट हो, हाम्रो चाहना हो। सङ्घीयता हेर्नुहोस् त, यो सेतो हात्ती पाल्न यत्रो नेपालमा सङ्घीयता आवश्यक छ त? अहिले कस्ता कथा हेर्नुहोस्, अहिले कोड नम्बर राखिएको छ। म वर्तमान स्थितिको बारेमा बताउँदैछु। अहिले भाषा भाषा हो, सभ्यता हाम्रो, भाषा नै पहिचान हो, भाषाले जोड्छ सम्बन्ध, यही नै स्वाभिमान हो। म एकचोटि युनिभर्सिटीको कार्यक्रममा गएँ, त्यहाँ पुरा इङ्ग्लिसबाट यो नेपाल हो, यो अमेरिका होइन, नेपालीबाट व्याख्या गर्नुहोस् भनेर मैले पनि प्रोफेसरहरूलाई धम्क्या, राम्रोसँग तपाईँले नेपालीबाट व्याख्या गरिदिनुहोस्, यहाँ पहाडबाट आउनुभएको छ, पश्चिमबाट आउनुभएको छ, त्यसैले पहिले नेपालीबाट व्याख्या गरेर अनि संस्कृतबाट व्याख्या गर्नुहोस् न, लु पहिले देववाणीबाट व्याख्या गर्नुहोस् अनि मात्रै इङ्ग्लिसबाट व्याख्या गर्नुहोस् भनेपछि त्यहाँ मैले पहिले नेपाली, अहिले हेर्नुहोस् कोड नम्बर यो गाडीमा राख्ने भाषालाई हटाएर कोड राख्ने भनिएको छ। यसबाट हत्या हिंसा झन् बढेर जान्छ। अहिले नागरिकता विधेयक हेर्नुहोस् त, कस्तो कस्तो नेपाललाई सिक्किमीकरण बनाउन खोजिँदैछ। यस्तो योबाट हामीले सतर्क पनि बस्नुपर्दछ। र यो सबै नेपाललाई सार्वभौम सत्ता सम्पन्न बनाउने पनि शाहवंशीय राजाहरू नै हुन्। त्यसैले हामीले यस्ता कुरामा अत्यन्त विचार गर्नुपर्छ। राष्ट्रको कदापि खण्डीकरण हुनुहुँदैन, क्षयीकरण पनि हुँदैन। त्यसैले जाति भाषा सबै साझा, रीति पर्व परम्परा अहिले राजनीतिले बनेका छन् चिरा चिरा। हामीलाई त यो ऊ हो भनेर हामीलाई विभाजन गर्ने काम यही राजनीतिले गरेको छ। त्यसैले धर्मेण हीना पशुभिः समाना। त्यसैले धर्म के हो त? जीवन पद्धति हो। यो लोकमा मात्रै होइन, परलोकमा पनि हामीलाई सुख शान्ति दिने धर्म नै हुन्छ। त्यसैले हामी कलियुग भन्छौँ नि, कलियुग हाम्रै कारणले कलियुग भएको। कलि के हो? जो कलि सयानो भवति। हामी सुतेर बस्छौँ खालि, हामी फेसबुकमा रमाउँछौँ, त्यो रमाउँछौँ भने त्यो कलियुग हो। यो हामीले बुझौँ। कलि सयानो भवती, जो सुतेर बस्छ, राष्ट्रको निम्ति केही गर्दैन, धर्मको निम्ति केही गर्दैन, हामी सृजनशील काममा लाग्दैनौँ भने त्यसको निम्ति त्यो कलियुग हुन्छ। सन्झी हानस्तु द्वापर, हाई हाई गरेर पनि उठ्छ भने त्यसको निम्ति द्वापर युग हुन्छ। उत्तिष्ठन् त्रेता भवतु, ए सुतेर जुरुक्क उठ्छ, त्यसको लागि त्रेता हुन्छ। कृतम सम्पद्यते सदा, जो उठेर हिँड्छ, सत्कर्म गर्न थाल्छ भने त्यसको लागि सत्ययुग हुन्छ। अब हाम्रो हातमा छ कि छैन त सत्ययुग कलियुग गराउने? त्यसैले मलाई यहाँ समय गएको भनेर यहाँ आइसकेको छ कुरा। अब म आफ्नो भनाइलाई पनि छुट्याउँछु। म के भन्न चाहन्छु भने हामी राष्ट्रको निम्ति बाँचौँ, हामी राष्ट्रको निम्ति बाँचौँ। हेर्नुहोस्, यो जीवन त मनुष्य जन्म में तद दुर्लभम जन्म मध्ये सकल भुवन चक्रे प्राप्तमीश प्रसादात् असन वसन मात्रम कार्यमेतस्य नास्ति परमहित निमित्तम योज्यतम सत्प्रयासै। यो मानव जीवन त्यसै प्राप्त भएको होइन, यो राष्ट्रको निम्ति प्राप्त हो। त्यसैले बपुरिदमखिलानां यत् प्रियङ्के थितानां सलिल पवन मृद्भिः निर्मितं रक्षितं च प्रियतम जननी वज जन्मभूषा सुपूज्या प्रणतिनत शिरोभिस् तै कर्तव्य बुद्ध्या। यही भूमिको पृथ्वी, जल, तेज, वायु, आकाशबाट यो शरीर निर्माण भयो। के यो राष्ट्रको निम्ति, यो धर्मको निम्ति हामीले केही गर्नु पर्दैन? अवश्य गर्नुपर्छ, नभए हामी मृत जस्तै हुन्छौँ। त्यसैले अब जति बाँच्छौँ राष्ट्रको निम्ति बाँचौँ, धर्मको निम्ति बाँचौँ भन्दै म आफ्नो वाणीलाई विराम दिन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। प्रणाम।
किसिमको यो समारोह भइरहेको छ र हामीलाई पूर्व प्राज्ञिक समूहको अध्यक्षको नाताले एउटा जिम्मेवारी जुन हामीले पुरा गरेका थियौँ र 2042 सालदेखि नै हामीले एउटा प्राज्ञिकहरूको समूह, तेस्रो समूह बनाएर हामीले चुनाव लडेका हौँ र त्यसमध्ये पहिलो पटक र अध्यक्षताको युवराज सिंह प्रधानको अध्यक्षतामा र त्यसपछि गएर दोस्रो सुषमा आचार्यको र त्यसपछि म पनि अध्यक्षको रूपमा यस जुन विभिन्न दुईटा तिनवटा ग्रुपमा हामी चाहिँ तेस्रो ग्रुपको रूपमा उठेका थियौँ। यस सन्दर्भमा हाम्रो उद्देश्य के थियो भनेदेखि नेपालमा शिक्षाको क्षेत्रमा राजनीतिकरण गर्नु हुँदैन र भागभन्डाको राजनीति देशको लागि अभिशाप हो र यसबाट हाम्रो समाजलाई नै बिथोल्छ, राष्ट्रको हरेक व्यवस्थालाई खलबलाउँछ भन्ने कुरा हामीले त्यस कार्यक्रममा त्यो बेलामा हाम्रो प्रमुख नारा यिनै थिए। त्यो कुरा आज पनि झन् जिउँदो जाग्दो रूपमा देखा परेको छ त्यो समस्या। र जसले देशलाई पार्टीविहीन, पार्टी व्यक्ति नेपाली नागरिक हो कि तपाईँ पार्टीको नेता हो, त्यो छुट्याउनु पर्ने मुस्किल परिरहेको छ। एकजना नेताले भनेका थिए र सबै पार्टी, सबै नागरिकहरू पार्टीका पार्टी हुन्, पार्टीका कार्यकर्ता हुन् भनेका थिए। त्यो गलत हो, किनभनेदेखि शिक्षक एउटा हो, प्राध्यापक, शिक्षक प्राध्यापक एक किसिमको एउटा हो र कर्मचारी अर्को हो। र जुन हामीले समाजमा अरू वर्गहरू पनि आफ्नो आफ्नो पेसामा बसेर देश र राष्ट्रको निर्माणमा लागिरहेका छौँ। पार्टी हुनुपर्छ भन्ने जुन बाध्यता थियो त्यो चाहिँ एउटा गलत थियो र त्यसले आज जुन देशलाई उद्वेलित बनाएको छ, विश्वविद्यालय विश्वविद्यालय जस्तो बनाएको छ, हुन सकेको छैन, अदालत अदालत जस्तो हुन सकेको छैन र सम्पूर्ण समाज नै विशृङ्खलित हुँदै गइरहेको छ। कुनै अनुशासन छैन। पार्टीको कार्यकर्ता भएपछि जसुकै अपराध पनि क्षम्य हुन्छ र निमुखा जनताले न्याय पाउन कहाँ जाने भन्ने कुरामा अलमल हुन थालेको छ र निराशा छन्।
यस घडीमा हामीले एउटा चाहिँ स्वच्छ, स्वस्थ र एउटा प्राज्ञिक एउटा समाज सिर्जना गरेर त्यसलाई चाहिँ आफ्नो कर्तव्य र दायित्वलाई निर्वाह गरेर पनि हामीले कुनै आस्था त राख्न सक्छौँ, तर चाहिँ के भन्ने भने चुनावमा हामी पार्टीका कार्यकर्ता भएर होइन कि चुनावमा हामीले आफ्नो आस्था र विश्वास गर्न सक्छौँ, प्रकट गर्न सक्छौँ। त्यसो हुनाले प्रत्येक समाजलाई चाहिँ वर्गको रूपमा र समाजको पेसाको रूपमा, आफ्नो कर्तव्यको रूपमा प्रत्येक आफूले, प्रत्येक व्यक्तिहरूले आफ्नो आफ्नो काम गर्दै गएको खण्डमा मात्रै देशलाई सहयोग हुन्छ, देश विकास हुन्छ। अब पार्टी भनेर पार्टीको नेताको नाताले अथवा चाहिँ विद्यार्थी नेताको नाताले आफ्नो पार्टीको कार्यकर्ता अध्यक्ष छ, के अरे डिन छ अथवा रेक्टर छ अथवा चाहिँ रजिस्ट्रार छ अथवा चाहिँ कन्ट्रोलर छ भने त्यस आधारमा जुन किसिमको भर्ना गर्ने प्रवृत्ति अहिले पनि देखिराखेको छ र निमुखा प्राध्यापकहरू पनि अहिले धेरै पीडित भइरहेका छन्। जो पक्षमा ठुलो झन्डा, पार्टीका ठुलो झन्डा बोक्दैन तिनीहरू पछि पिछडिरहेका छन्। त्यस हुनाले शैक्षिक वातावरणलाई हामीले स्वस्थ, स्वच्छ र मर्यादित बनाउनुपर्छ, नत्र भनेदेखि देशको चाहिँ मेरुदण्ड नै के हुन्छ भनेदेखि कमजोर हुन जान्छ। त्यसो हुनाले हाम्रो आस्था छ, हामी कुनै राजनीतिक धारामा विश्वास गर्छौँ, तर त्यो भन्दैमा सबै पार्टीका ठुलो झन्डा बोकेर सबै नेपाली पार्टी होइनन्, सबै कार्यकर्ता होइनन्। त्यसो हुनाले सबै नेपाली, पहिले नेपाली भनेर आफूलाई चिनौँ, त्यसरी देशको नागरिक नेपालीको रूपमा आफूलाई प्रस्तुत गरौँ। कुनै पार्टीको नाताले होइन कि प्रत्येक व्यक्तिले आफूलाई देश विकासमा अग्रसर गराउन सकिन्छ। नत्र भनेदेखि यहाँ प्राज्ञिक क्षेत्र बिथोलिएको छ, न्याय क्षेत्र बिथोलिएको छ, प्रशासन क्षेत्र बिथोलिएको छ, सबै बिथोलिएको अवस्थामा अब यो कसले सम्हाल्ने हो? अब यसको निर्कुल गर्नुपर्ने पनि समय आउन थालेको जस्तो मैले अनुभव गरेको छु। मेरो आफ्नो सूक्ष्म विचारमा त्यो कुरा अनुभव गरेको छु। अब देशको मेरुदण्ड कसले को हुने हो, के कसरी जाने हो, त्यो कुराको पनि निर्कुल गर्ने बेला आएको छ। किनभनेदेखि अस्ति के अरे यी कुराहरू हामीले बुझ्नुपर्छ। त्यसो हुनाले काँक्रो थाँक्रो नभइकन काँक्रो फल्दैन। थाँक्रोको लागि थाँक्रो भने देशको मेरुदण्ड हो। मेरुदण्डको अभावमा देश कसरी खलबलिएको छ, कसरी ध्वस्त हुँदै गइरहेको छ र हरेक किसिमको कुराहरू केटाकेटी खेलाइचीको रूपमा एउटा पदको रूपमा देशका नदी नालाहरूलाई चाहिँ लर सही गरिन्छ। एउटा पदको लागि, एउटा निर्णयको लागि एउटा कसैले कुनै ठाउँमा गएर कुनै शक्ति राष्ट्रको सामु गएर समर्पित भएर आफूलाई देशलाई बर्बाद गर्ने काम पनि भइरहेको देखिन्छ। त्यसो हुनाले यसलाई चाहिँ हामीले मौकामा चनाखो भएर हामी सचेत नागरिक भएर यसलाई चाहिँ समाधान गर्नुपर्छ भन्ने कुरा मलाई लागेको हुनाले म आफ्नो कुरालाई यसलाई समष्टि रूपबाट, समग्र रूपबाट एउटा हाम्रो एउटा राष्ट्रिय चिन्तनलाई कसरी बढाउने र त्यसलाई नै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा हुनुपर्छ। यिनै कुरा विचारका साथै हामी चाहिँ म आफ्नो मन्तव्य, छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
समाजकाे आवाज.com।